भिडियो हेर्नका लागि हामीलाई सब्सक्राइब गर्नुहोस् र अन्य थप भिडियो आफ्नो मोबाइलमा डाइरेक्ट।
हजुर विदेश जानुभएको पनि आज सुद्धो 3 वर्ष भइसकेछ। 3 वर्षसम्म कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही पत्तो छैन। बाबु गर्भमा हुँदा जानुभएको, आज त्यो बाबु स्कुल जाने बेलासम्म हुँदाखेरि हजुरको केही पत्तो छैन। किन यति धेरै बेपत्ता हुनुभएको? हजुरलाई विदेश नजानु, आफ्नै देशमा केही गरेर खानुपर्छ, आफ्नै माटोमा पसिना बगाउला खियाउला भनेको मान्नु भएन। आज कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ त्यो मलाई थाहा छैन। कतिले त कुरा काट्छ, तेरो बुढा उतै विदेशकै केटीसँग सम्बन्ध गाँसेर बसेको छ भन्छ। कतिले भन्छ तेरो बुढाले यो संसार छोडेर गइसक्यो भन्छ। तर म कसैको कुरा विश्वास गर्दिन, मात्रै हजुरको। मेरो हजुर अरूलाई विवाह गर्नु भएको छैन र यो संसार छोडेर पनि जानु भएको छैन। बस मलाई माया गर्नुहुन्छ। ओहो, अनि त्यो बाबु कमसेकम हजुरलाई मेरो याद त आउँदैन भने घरमा भएका ती बुढा आमा बाबु अनि त्यो नानीको त्यो बाबुको याद त आउनु पर्ने, किन? बिन्ती छ हजुर, किन यति ठुलो सजाय दिनुहुन्छ? म दिन रात हजुरको पर्खाइमा छु, हजुरको यादमा छु। मैले हजुरको लागि दिन रात व्रत बसेकी छु, दिन रात मठ मन्दिर धाएकी छु, तैपनि हजुर आउनुहुन्न। किन निर्दय बने यो भगवान, किन? भगवान, आजदेखि म तँलाई पुकार्न चाहन्न। यदि तँ हुन्थिस् भने मेरो उहाँलाई ल्याउँथिस्, किन ल्याइनस्, किन? म तँसँग प्रश्न गर्छु, तँसँग जवाब छ भगवान। हेर भगवान, तेरो लागि मैले व्रत बसे, कति मन्दिर धाए, तर मेरो हजुर कहाँ हुनुहुन्छ? किन आउनु भएन? कमसे कम मेरो याद नआए पनि त्यो सानो बाबु अनि टाढा माथिको घाम भएको हजुरको आमा बुबालाई एकचोटि हेर्न त आउनुहोस्। हजुरको आमा बुवा छोरा छोरा भनेर हजुरकै नाममा मात्रै प्राण मात्रै अल्झेर बस्नु भएको छ। म कति दुःख सहौँ, कति वेदना सहौँ, हजुर आफै भन्नुहोस् न। उता हजुर विदेशमा जानु भएर केही पत्ता नपाउँदा यो नारीलाई, यो चेलीलाई कतिसम्मको पीडा हुन्छ भनेर अनि आफ्नो माइतीमा अहिलेसम्म फर्केर जान पाएको छैन। आमा बाबुले एक फेर पनि आइनस्, कति निष्ठुरी छोरी भन्नुहुन्छ, दिन रात रुनुहुन्छ। यता हजुरको आमा बुवा जुन मेरो सासु ससुरा हुनुहुन्छ, उहाँहरूको हालत, सानो बाबु न कतै चल्न पाउँछु न कतै हिँड्न पाउँछु, भएको सबै पीडाहरू दुःख जति मैमाथि थुपार्ने भगवान कति साह्रो निर्दोष हो त। तँसँग अलिकति पनि माया छैन भगवान, किन यति ठुलो चोट दिन्छस् म एउटा नारीलाई? मैले त केही गल्ती गरेको छु जस्तो लाग्दैन। मैले दिनरात भगवान भगवान, मलाई अरू केही पनि चाहिँदैन, बस मेरो हजुरलाई हामी भएको ठाउँमा जस्तो हालतमा जे हालतमा आइदिए पुग्छ भगवान। पैसा कमाउन नसकेर दुःख पाएर कति तडपिँदै हुनुहुन्छ होला। यहाँ समाजले, यहाँ दुनियाँले नाना भाती भनेको छ, तर म कसैको कुरा सुन्दिनँ।
बस बस हजुरको प्रतीक्षामा हो, म हजुरको प्रतीक्षामा सधैँभरि रहिरहनेछु। यदि हामी सबै यस धरती छोडिसकेपछि हजुर यहाँ आउनुभयो भने पनि, अथवा हजुरकै यादमा मेरो प्राण गयो भने, हाम्रो मायाको चिनो सानो बाबु छ है। यति ठुलो पीडा, यति धेरै चोट जिन्दगीमा देख्दा मलाई बाँच्न मन लाग्दैन। कतिचोटि म मर्न गएँ, तर बस हजुरको मायाले मलाई बचायो, हजुरको यादले मलाई बचायो। म त यस्तो तडपेर बसेकी छु, हजुरलाई अलिकति पनि।